अध्यक्षज्यू, यहाँलाई थोरै समय रोके। म चाहिँ राप्रपाको कार्यकर्ता होइन, यहाँ पत्रकारको रूपमा आएको छु। ऊर्जा मन्त्री हुँदा यहाँले देशलाई दिनुभएको योगदानको चाहिँ सम्मान स्वरूप तपाईँको आजको यो अत्यन्तै छोटो समयमा यहाँलाई केही प्रश्नहरू गर्नु मन लाग्यो। अहिले भर्खरै तपाईँले आफ्नो कार्यकर्ताहरूलाई सोध्नुभयो, तपाईँ राष्ट्रिय अध्यक्ष, तपाईँ नजिक हुनु चाहनेहरू धेरै नै होला, स्वाभाविक हो, तपाईँको प्रशंसा गर्छ, पार्टीको राम्रो भइरहेको होला। तपाईँ आफैमा शालीन व्यक्तित्व हुनुहुन्छ, त्यो मलाई लामो समयदेखि थाहा छ। धेरै अन्य पार्टीहरू चाहिँ पुरै हो हल्ला गरेर हिँडिरहेको बेलामा तपाईँले आफ्नो क्यारेक्टर अनुसार आज जसरी आउनुभयो, हिँडिरहनु भएको छ, के का कारण कार्यकर्ता नभएर योभन्दा अगाडि जुन तपाईँको प्रभाव थियो त्यो खस्किएर हो कि के हो? जाने बेलामा नमिठो प्रश्न सोधे भने क्षमा चाहन्छु, उत्तर दिनुहोला।
यसलाई नमिठो रूपमा लिनुपर्ने केही कुरा छैन। राजनीतिमा आफ्ना शैलीहरू हुन्छन् र हामी कुनै पनि नक्कली कुरा, कुनै पनि प्रकारको स्टन्टबाजीमा विश्वास पनि गर्दैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले अहिले चाह्यो भने यहाँ 200-400 मान्छे लिएर हिँड्न नसक्ने भन्ने कुरा होइन। त्यो कुरा चाहिँ मैले कहीँ प्रमाणित गर्नु पनि पर्दैन। तर त्योभन्दा पनि हामीले ठिक ठाउँमा ठिक ढङ्गले मानिसहरूलाई चाहिँ भेटघाट गर्ने र आफ्नो कुराहरू भन्ने योजनाका साथ अहिले काम गरिरहेका छौँ। कतिपय बेला ठुल्ठुलो सभाहरू पनि हामीले गरिराखेको छौँ। कतिपय सन्दर्भमा हामीले यस प्रकारका भेटघाटहरू पनि गरिराखेका छौँ र अहिले खास गरी यहाँ आउने क्रममा भनेको यो सेड्युलभन्दा बाहिर ल साथीहरू चाहिँ भेट्न उत्सुक हुनुहुन्छ भनेपछि अब म त यता आएकै छु, अब म 10 बजे पुग्थेँ होला, अब 11 बजे पुग्ने भए के भयो त, यतिका धेरै साथीभाइ भेट्न पाएँ होइन, मैले फिडब्याक लिन पाएँ नि त, के छ त साथीहरूले भेट्दाखेरि हामीले त कैयौँ चुनावहरू हेरेको छौँ, कैयौँ चाहिँ कार्यक्रमहरूमा हामी साथीहरूसँग कुराहरू सुनेका छौँ। कतिपय बेला साथीहरूले भन्नुहुन्छ यो चुनाव त काम लाग्दैन, कोही मान्छे खुसी छैन हौ हामीसँग, जसले पनि गाली गर्छ भन्ने कुरा पनि सुनेका दिनहरू थिए। र अहिले के छ त भनेर चाहिँ सोध्दैपछि थाहा पाइयो कि साथीहरूमा कुन हौसला छ, कुन उत्साह छ भन्ने कुरा जान्न पनि पाइयो। अब यो कुरा ठुलो सभामा मात्रै आएको भए सभामा गर्नु भनेको बेला त्यो सभाको दिन त सबै कुरा थाहा हुँदैन, त्यहाँ देखिने अनुहारले मात्रै त सबै कुरा हुँदैन। कारणले बुझ्ने साथीहरूलाई हौसला दिने सन्दर्भमा मैले चाहिँ कहिलेकाहीँ एक्लै, म गाउँमा त झन् एक्लै डुलिराखेको हुन्छु होइन, एयरपोर्टहरूमा तपाईँहरूले देखिराखेको हुनुहुन्छ। अब मलाई 50 जना जति केटाहरू लिन आउनु पर्यो भन्दा आउँदैन होला र होइन, म एक्लै लखर लखर हिँडिराखेको हुन्छु, मेरो झोला बोकिदिन्छु भन्ने मान्छे भेटिँदैन होला र होइन, आफै बोकिराखेको हुन्छु। तर कहिलेकाहीँ मैले भ्याइनँ भने अर्को साथीले बोक्छ पनि, यसको मतलब चाहिँ नि त्यस्तो कुरा पनि होइन। तर अब जब मैले भ्याउँछु, मैले सक्छु भने अब मेरो आफ्नो बोकेर हिँड्छु। त्यस कारणले मेरो नेपाली राजनीतिमा आफ्नो छुट्टै शैली पनि छ। तपाईँले ठिकै भन्नुभयो होइन, मेरो कसैलाई कुनै दललाई मैले गाली पनि गर्दिनँ, कसै नेताको आलोचना पनि गर्दिनँ। कहिलेकाहीँ सवाल जवाफको सन्दर्भमा आफ्नो कुरा भन्नुपर्दा कसैलाई अलि पर्ला, तर चाहिँ मैले आफू ठुलो हुनको लागि अर्कालाई होच्याउनु पर्छ भन्ने पनि छैन। अब राजेन्द्र लिङ्गदेन चिनिनको लागि धेरै होहल्ला गरेर हिँड्नुपर्छ भन्ने पनि छैन।
फागुन 21 पछिको नेपाल कस्तो देख्दै हुनुहुन्छ? तपाईँ डराइरहनु भएको छ वा होइन देशलाई बनाउनको लागि जुन मध्यमार्गी भूमिका खेल्छु भनेर?
के भन्दाखेरि हामीले पहिले नै भन्यौँ, खास गरी भदौ 27 गते नै हामीले भन्यौँ है। भदौ 27 गते नै हामीले के भन्यौँ भन्दाखेरि जुन चुनाव घोषणा भयो तुरुन्तै नेपालको राजनीतिक पार्टी र नेतृत्वमा सबभन्दा पहिले हामीले नै प्रतिक्रिया व्यक्त गर्यौँ कि उहाँको साथीले यता अहिले पछाडिबाट बोलिराख्नु भएको छ नि, 84को चुनाव 82मा गर्नको लागि मात्रै यत्रो ठुलो विध्वंस भएको होइन है, यो कुरा बुझ्नु पर्यो। र यो चुनाव यही व्यवस्था र यही निर्वाचन प्रणालीबाट हुने चुनावले देशलाई निष्कर्षमा पुर्याउँदैन, निकास दिँदैन। यतिकै चुनाव गर्ने हो भने चाहिँ समस्यालाई अलि पर धकेल्न सकिन्छ, किनभने मान्छे चुनावमा लाग्छन् है, चुनाव लागेपछि अलि पर धकेलियो र समस्यालाई केही समय टार्न सकिएला, तर यसले झन् जटिल बनाउँछ र त्यसपछि झन् ठुलो विद्रोहको सम्भावना रहन्छ। त्यसकारण चुनावभन्दा अगाडि नै राजा, राजनैतिक दल, युवा पुस्ता र अन्य सरकारहरूलाई सबैलाई राखेर एउटा गोलमेज सम्मेलन गरेर राष्ट्रिय सहमति निर्माण गरौँ। अहिलेसम्म निषेधको राजनीति त प्रशस्त भयो, एकले अर्कालाई समाप्त गर्ने, एकले अर्कालाई निषेध गर्ने काम त गरियो 46 सालदेखि यहाँसम्म, तर अब देशले त्यो चिज धान्न सक्दैन, त्यो ठिक होइन रहेछ भन्ने कुरा त 23-24ले देखाइसकेको हुनाले अब कसैले नहार्ने, देशले जित्ने एउटा नयाँ समझदारी गरौँ, जहाँ कसैले पनि म पाखा परेँ, म चाहिँ अलग परेँ, मलाई चाहिँ राज्यले अलग पार्यो भन्ने महसुस नहुने एउटा मौलिक व्यवस्था निर्माण गरौँ। अरू फल्ना देशको यो देशको जस्तो भन्ने होइन, हाम्रो देशको हाम्रो आवश्यकता अनुसार हाम्रो भू राजनीतिले निर्देश गरेको अनुसारको एउटा मौलिक व्यवस्था निर्माण गरेर अनि चुनावमा जाउँ। त्यसो गर्यो भने भोलि कसैले पनि विद्रोह गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने अवस्था आउँदैन भनेर हामीले भन्यौँ। तर अब जबरजस्त अहिले चाहिँ चुनाव अगाडि बढेको छ। हामी चाहिँ हरेक कुरामा सकारात्मक दृष्टिकोणले हेर्ने र हरेक इस्युमा फेरि पनि चाहिँ सकारात्मक सम्भावनाहरू देख्ने भएको हुनाले अहिले पनि हामीले यो चुनावलाई कसरी उपयोग गरिरहेका छौँ भने यो चुनावको बिचमै पनि दलहरूमा एउटा चेत आउन सकोस् र नयाँ समझदारी बनेर चुनाव होस्, यो चाहन्छौँ। भएन यतिकै चुनाव भयो भने पनि राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टी एउटा निर्णायक शक्तिको रूपमा संसदमा उपस्थित भयो भने फेरि पनि दलहरूलाई हामीले त्यहीँ पनि संसदमै पनि सहमत गराएर एउटा राष्ट्रिय सहमतिको वातावरण बनाउन सकिन्छ र त्यो काम राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नुपर्छ। हामीले यो गौडामा भएन अथवा यो जङ्सनमा हामीले निष्कर्ष निकाल्न सकेनौँ, फेरि अर्को जङ्सनमा गएर भए पनि देशलाई चाहिँ जोगाउनै पर्छ र त्यो जोगाउने कामको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नुपर्छ भन्ने सोच लिएर हामीले यो निर्वाचनलाई उपयोग गरिराखेका छौँ। यति गरौँ। धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। एउटा लास्ट प्रश्न, तपाईँलाई अघि अलि रिसायो होला, मैले प्रश्न सोद्धाखेरि तपाईँको छेउमा हुनुहुन्छ कालसिंह राई, पर्सनल लाग्ला यो कुरा, तर यसले बिग मेसेज दिएको छ।
होइन होइन, छैन छैन,
हङकङबाट यतिको एमाउन्ट खर्च गरेर मात्र एक भोटको लागि, एक भोट कतिको महत्त्व रहेछ भनेर कालसिंह राईले भेरी गुड मेसेज फ्लो गर्न चाहनुभएको छ, दिनुभएको छ।
हो हो हो,
कालसिंह राईज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। यस्तो कार्यकर्ता पाउँदा तपाईँलाई कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ, कति नजिक हुनुहुन्छ?
होइन, कालसिंह राईलाई त धेरै धन्यवाद छँदैछ है, र त्यसको चाहिँ नि अध्यक्षको नाताले मलाई एउटा गौरव पनि अनुभूति भएको छ। र कालसिंह राई जस्ता आज चाहिँ हजारौँ युवाहरू अहिले चाहिँ मतदानको लागि विदेशबाट आइराख्नु भएको छ। उहीँबाट पनि हिजो काङ्ग्रेस, एमाले, माओवादी, इभन घन्टी पार्टीलाई मतदान गर्न आफ्नो परिवारलाई दबाब दिने साथीहरू समेत पनि अहिले अब यो गल्ती सच्याउनुपर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदान गर्नुपर्छ भनेर आफ्नो परिवारलाई आह्वान गरिराख्नु भएको छ, सबै प्रकारको सहयोग गरिराख्नु भएको छ। यो सबै परिस्थिति देख्दाखेरि अब सम्पूर्ण हामीले सोचेको कुरा नै अहिले नै हुन्छ भन्ने नहोला, तर एउटा गौरव महसुस हुन्छ कि देश बिस्तारै हाम्रो बाटोमा गइराखेको छ। जसरी म शान्त छु, शालीन छु, त्यसरी शालीनतापूर्वक चाहिँ नै हाम्रो एजेन्डाको उठान भइराखेको छ, जनसमर्थनको उठान पनि यसरी उठिराखेको छ भन्ने मलाई लाग्छ। म आफैले पनि अनुभूत गर्छु कि चुनाव सुरु हुँदाखेरि यो उठ्छ कि उठ्दैन भन्ने थियो, दरखास्त दिने बेलासम्म जसरी अहिले चाहिँ हामीले उठाउँदै लगेको छौँ, यो चाहिँ नि उठ्छ। र यही उदाहरण कालसिंहहरू चाहिँ नि आफ्नो कमाइ छोडेर डलर खर्च गरेर यहाँ आइराख्नु भएको छ भनेपछि केही त भइराखेको छ नि त, होइन? देशले केही कुरा त मागिराखेको छ नि भन्ने कुराको उदाहरण हो। खुसी लाग्छ। हस्, धेरै धेरै धन्यवाद।
Thank you sir, thank you for your time sir, all the best. Nabin Gurung, तपाईँ सबैलाई शुभकामना।
ल।